दर्शकवृन्द, असार 15 लागेपछि कृषकहरूको दिन सुरु हुन्छ, किनकि असारमा खेतीबाली लगाएर मक्सिरमा भित्र्याउने जो चलन छ र नेपाल कृषि प्रधान देश पनि हो। यहाँका खेतीयोग्य जमिनका आधीभन्दा बढी 60% भन्दा बढी खेती हुन्छ र त्यसमा पनि सबैभन्दा बढी खेती हुने धान हो। र आज यहाँ बाँसबारीको एउटा कुनामा छु म। यहाँ काठमाडौँमा थोरै खेतहरू छन्, तैपनि हर्ष उल्लासका साथ किसानहरूले चाहिँ खेत रोप्न पाउँदा आफूलाई कृषकको छोरो भन्ने गर्वको महसुस गर्छन्।
नेपालीहरुका लागि असार 15 एउटा पर्व सरहनै हुन्छ। यसपालि मनसुनी वर्षा मनग्य वर्षन थालेकाले खेतका गराहरुमा पानी टन्नै पुगेको छ। जताततै रोपाइँको चटारो छ। बाउसेहरु बाउसे गर्दैछन्, रोपारहरु छुपु छुपु धान रोप्दैछन्। सहरका छेउछाउतिरका खेतमा होस् या गाउँतिरका खोला छेउका फोक्टाहरुमा या त भनौँ तराईका ठूला ठूला फाँटहरुमा जताततै असारे चटारो छ। आजभोलि मानो रोपेर मुरी फलाउने दिनको रूपमा लिएको धान रोप्नका लागि उपयुक्त मौसम सुरु भएको दिन मानिन्छ असार 15लाई। आजको दिन दही चिउरा खाँदै खेतमा गएर रमाइलो गर्दै मुलुकभर असार 15 मनाउने गरिन्छ।
डाक्टर साहबले के बताइदिनु पर्यो भने यो असार 15 यो जो धान रोप्ने चलन छ यसको के महत्त्व होला?
यो धान, गहुँ, जौ, मकैको खेतीसँग मानव सभ्यता गाँसिएको छ। जब मान्छेहरू चाहिँ त्यो घुमन्ते जीवनबाट गृहस्थी भएर बस्न थाले, जहाँ जहाँ धान, गहुँ, जौ, मकै उमार्न सकिने भयो त्यहाँ मात्रै मान्छेको बसोबास सुरु भयो। त्यो ईसापूर्व चाहिँ धन्य 10,000 वर्षबाट सुरु भएको हो है। जहाँ जहाँ धानको उत्पादन भयो त्यसपछि चाहिँ त्यहीसँग मानव सभ्यताको विकास र समृद्धि गाँसिएको छ। यो कुनै चाहिँ जात, जाति, धर्म, राष्ट्र, सम्प्रदायभन्दा माथि उकेको चाहिँ मानव जीवनसँग गाँसिएको एउटा चाहिँ पाटो हो है। र नेपालमा हामीले चाहिँ 15 असारमा पहाडतिर विशेष गरेर, म पहाडको ब्याकग्राउन्डको मान्छे हो, 15 असारलाई चाहिँ चाडकै रूपमा मान्ने गरेको हो। तर त्यसले कहिले महत्त्व पाएन। हामी केटाकेटी छँदाखेरि के सुन्थ्यौँ भने 15 असारको दिनमा राजा रानीले नि हिलो टेक्छन् रे भन्ने सुन्थ्यौँ। त्यसपछि यो लुप्त भएर गयो। र यो आजभन्दा 15-16 वर्ष अगाडि मैले काठमाडौँमा चाहिँ फेरि सुरु गरेँ यही खेतमा। र त्यो बेलामा चाहिँ मैले सुरु गरेको दोस्रो वर्ष चाहिँ अहिलेको एमालेका उपाध्यक्ष वामदेव गौतम पनि आएर उहाँको श्रीमती आएर दिनभरि हामीले रोपाइँ गऱ्यौँ यहाँ। र त्यसको अर्को वर्ष चाहिँ अस्पतालको लागि लिएको जग्गामा मैले चाहिँ 3 हल गोरु नारेर ठुलो रोपाइँ गरेँ 15 असारकै दिनमा, यसलाई चाडको रूपमा लैजानुपर्छ भनेर। र त्यसपछि त्यसलाई टेलिभिजनले पनि कभर गर्यो। र राम्रो कुरा के भने त्यसको अर्को वर्षदेखि वामदेव गौतमजीले किसान महासङ्घले चाहिँ यसलाई चाहिँ धान्य पर्वको रूपमा मनाउन सुरु गर्नुभयो र उहाँलाई धन्यवाद छ। उहाँले चाहिँ आफ्नो संस्कृति, धर्म, आफ्नो चाहिँ कृषि पेसामाथि चाहिँ ठुलो चाहिँ गुण लगाउनु भएको छ, यसलाई चाहिँ धान्य पर्वको रूपमा प्रमोट गरेर। र सुरुवात भएको चाहिँ यही खेतबाट हो।
ठिक छ, डाक्टर साहब किसानकै छोरा पनि हो जो गोर्खामा जन्मभएको पहाडमा, तपाईँलाई कति याद आउँछ यो धान रोपिरहँदा यहाँ गाउँको कति याद आउँछ?
असाध्यै, किनभने त्यो मेरो चाहिँ बाल्य जीवनसँग नि सम्बन्धित छ र हरेक नेपालीको ढुकढुकी र चाहिँ अस्तित्वसँग सम्बन्धित छ धान खेत भनेको। त्यहाँ यसलाई चाहिँ यो किसानहरूलाई मात्रै जिम्मा लगाएर छोड्नु, यसलाई प्रमोट गर्नुपर्छ। अब मैले भने यो मानव सभ्यतासँगै गाँसिएको कुरा भएर यो चाहिँ दसैँ, तिहार, क्रिसमस, लोसार र चाहिँ के भने ईदभन्दा पनि महत्त्वपूर्ण पर्व हो किसानको लागि यो 15 असार। त्यसमा यसमा पनि सायद सरकारले चाहिँ सयौँ बिदा दिए माथि एउटा थप दियो भने किसानहरू खुसी साथ हर्षोल्लासको साथ 15 असार मनाउन सक्थ्यो भन्ने मेरो अपिल हो। किनभने यो सबै मान्छेको चाहिँ अस्तित्वसँग गाँसिएको कुरा हो, धर्म सम्प्रदायभन्दा माथिको कुरा
अर्को प्रश्न पनि जोडिहाले, डाक्टर साहबको मस्तिष्कसँग रिलेटेड भएको हुनाले हामी जो आयातित खानाहरू खान्छौँ, चामल खान्छौँ र यो जो आफैले उत्पादन गरेको कम्पोस्ट मल हालेर बनाएको जो धान खेती उत्पादन छ, यसले मस्तिष्कमा पार्ने प्रभाव चाहिँ के हो?
होइन। यो चाहिँ अहिले धेरै चाहिँ आर्टिफिसियल फर्टिलाइजर प्रयोग गरेको र जेनेटिकली मोडिफाइड चाहिँ खाद्य वस्तुहरूको असर यही जेनेरेसनमा देखिँदैन। हाम्रो चिकित्सकको नाताले मलाई शङ्का लाग्ने के भने थुप्रै कुराहरू यिनीहरूमा चाहिँ माइक्रोन्युट्रिएन्ट्सहरूको चाहिँ कमी हुन्छ। कति चाहिँ जेनेटिकली मोडिफाई गरेर हामीले चाहिँ नभएको माइक्रोन्युट्रिएन्ट चाहिँ हाल्न पनि जस्तो भिटामिन ए बढी भएको चाहिँ धान उत्पादन गर्न सकिन्छ आज, जुन राम्रो हो, त्यो त हामीले थाहा पाएको कुरा हो। कति थुप्रै कुराहरूले थाहा पाएका छैनौँ, थाहा नपाएका माइक्रोन्युट्रिएन्ट्सको डिफिसियन्सी चाहिँ यो आर्टिफिसियल फर्टिलाइजर हालेको जेनेटिकली मोडिफाइड उसमा प्रचुर मात्रामा हुन्छ। त्यस कारण जति सक्यो प्रकृतिको नजिक गयो उति स्वास्थ्यको लागि चाहिँ फाइदाजनक हुन्छ। त्यो चाहिँ गोल्डन रुल हो।
अब एकचोटि हामी पहाडलाई नै फर्केर हेऱ्यौँ, किनकि धान खेती बेसी पहाड र तराईका फाँटहरूमा हुन्छन्, पहाडका फोक्टाहरूमा हुन्छन्। र मैले के जोडेँ भने अहिले यो कृषि पेसामा युवाहरूलाई चाहिँ हामीले किन तान्न सकेन? अहिले गाउँका बुढाबुढीहरू मात्रै छन् जो खेत रोपिरहेका, के गर्नु पर्ला युवाहरू?
अबको आउँदो संसारको समस्या भनेको उद्योग धन्दा इन्डस्ट्रीको होइन। अबको समस्या भनेको पानी र खाद्यको हो।
त्यो फेजमा हामी गइसकेका छौँ संसार। र अहिले पनि हाम्रो छिमेकी राष्ट्र भारतमा किसानहरूलाई राम्रोसँग हेरचाह गर्न नसकेका भएर किसानहरूले हत्या गर्दैछन्। र नेपालमा त किसानहरूलाई वास्तै गरिएको छैन। किसानसँग उत्पादन गरेको चाहिँ चिज सस्तो मूल्यमा किन्ने, बजारमा महँगो मूल्यमा बेचेर मिडिल म्यानले यति नाफा कमाइरहेछ। सरकारले त्यहाँ चाहिँ इन्टरभिन गरेर, सरकारले प्रत्यक्ष हस्तक्षेप गरेर किसानहरूलाई प्रमोट गर्नु पर्यो। अनि युवाहरू खाडीमा गएर मुला उमार्नको साटो नेपालमा आएर रसिलो हरिलो भरिलो तरकारी उमार्न थाल्छ। मेरो अनुरोध त्यही हो।
आजका दिनमा रोपाइँ गरी दही र चिउरा खानाले शरीरमा स्फूर्ति उत्पन्न हुने जनविश्वास रहेको छ। असारको 15 दही चिउरा खानु, साउनको 15 खिर भन्ने त उखानै छ। आज देशैभर असार 15 उल्लासका साथ मनाइँदैछ। यसलाई पर्वकै रूपमा हेरिए पनि असार 15 कृषकहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा हेरिन्छ। यदि आजको दिनबाट असार महिनैभरि मेहनत गरिएन भने धेरै नेपालीको चुलोमा आगो बल्दैन। हुन त यही बीचमा सरकारले 2061 देखि हरेक वर्षको आजकै दिन अर्थात् असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये आधाभन्दा बढी जमिनमा धान खेती हुने गरेको छ। धान खेती हुने 15,39,493 हेक्टर जमिन छ। हामी नेपालीहरू पश्चिमबाट आयात गरिएका भ्यालेन्टाइन डे, क्रिसमस मनाउँछौँ। असार 15 त हाम्रै पर्व। खेत र हिलो छैन भने आफ्नो टाउकोमा हिलो र पानी खनाएर भए पनि आज असार 15 मनाउनुपर्छ। असारको समयमा किसान अति व्यस्त हुने र खेतको पानी सकिएमा वर्षा दिन खाने बाली लगाउन नपाइने हुँदा धानको बिउ रोप्ने जस्तो व्यस्त समयमा घरमा मानिस मरे पनि घुमले छोपेर काममा जानुपर्छ भन्ने किंवदन्ती छ। बोलीचालीको भाषामा आफ्नो व्यस्तता दर्शाउन पनि मलाई अहिले असारको 15 छ भनेर भन्ने गरिन्छ। रोपाइँ गर्दा आफ्ना दुःख पीर तथा जीवनका घटनालाई गीतका रूपमा असारे गीत गाउने पनि गरिन्छ। यसले कृषकहरूलाई झनै आनन्द थप्छ। आजको दिन रोपाइँ गरी दही चिउरा खानाले गति परिने विश्वास अनुरूप आफ्नो खेतीपाती नहुनेहरू पनि अरूको खेतमा रोपाइँ गरी हिलो छापेर रमाइलो गरी दही चिउरा खान पछि पर्दैन। दोहोरी रोपाइँ गीतको रन्कोमा रोपाइँ गर्नु असारको अर्को आकर्षण हो। असारको पहिलो सातादेखि मनसुन सुरु भएपछि असार 15 सम्म खेत गरामा लाठे र रोपारहरू असारे गीतको भाकासँगै रोपाइँमा व्यस्त हुन्छन्।
के होला यो असार 15 को महत्त्व? असार 15 पछि धान रोपिन्छ, यसरी काठमाडौँमा पनि केही बाँकी भागहरू छन् जो उत्साहपूर्वक धान रोपिँदैछ, के छ यसको महत्त्व?
यसको महत्त्व त अब नेपाल त्यसै पनि कृषि प्रधान देश हो होइन, र यसको धान रोपाइ कृषि प्रधान देशमा त धेरै महत्त्व हुन्छ। हाम्रो पहाडमा के अरे यो रिमोट रिमोट एरियाहरूमा पनि यसको धेरै ठुलो महत्त्व छ। तराईको बेल्ट हाम्रो धानकै बेल्ट हो होइन। त्यसको अलावा पनि यो जुन काठमाडौँ भ्याली छ, यो भ्याली त स्पेसल धानकै लागि हो। अहिले यो धेरै के अरे सहरीकरण भएर मात्रै यस्तो भएको हो, तर यसलाई हामीले जोगाएर राख्नुपर्छ कि यो असार 15 भनेको चाहिँ हाम्रो दसैँ तिहार चाडपर्व चाहिँ एउटा ठुलो महत्त्व राख्छ यसले चाहिँ।
असार 15 सम्म लाठे र बाउसीहरूलाई आली जोड्ने र मेलो बनाउन चटारो छ भने कोरीबाटी चिटिक्क परेर मेलामा झरेका रोपारहरू कोही ब्याडमा बिउ काट्ने, कोही पखाल्ने र कोही मेलो पैट्याउने तर्खरमा जुटेका हुन्छन्। राष्ट्रको कुल गृहस्थ उत्पादनमा 38 देखि 40% सम्म योगदान रहेको कृषि क्षेत्रमा असारको रोपाइँले ठूलो महत्त्व राख्छ। कृषि प्रधान देश नेपालमा प्रमुख खाद्यान्न धान बालीको उत्पादन हुने घटबढले अर्थतन्त्रमा समेत त्यसै अनुसार प्रभाव पार्ने भएकाले रोपाइँको ठूलो महत्त्व छ। सामान्यतया नेपालमा जुन 10 अर्थात् जेठको अन्तिम सातादेखि मनसुन सुरु हुन्छ। त्यसमा कुल धान खेतीको करिब 21% क्षेत्रफलमा मात्र सिँचाइ सुविधा उपलब्ध भएकाले बाँकी क्षेत्र मनसुनमै भर पर्नुपर्ने स्थिति छ। त्यसैले मानो रोपेर मुरी फलाउने यो समयमा कृषकहरू आफ्ना अन्य काम छाडेर भए पनि असारे भेल छोपी धान बाली लगाउन व्यस्त हुन्छन्। असार महिनाभित्रै रोपाइँ गर्न नपाइएमा धान पाक्ने सम्भावना कम हुनाले पनि रोपाइँमा व्यस्त हुनु परेको हो।
यसको महत्त्व कुरा के हो भने विशेष गरी दक्षिण एसिया र विशेष गरी नेपाल र भारतमा धान प्रमुख बाली हो र प्रत्येक र राष्ट्रिय आम्दानीमा धानको ठुलो योगदान छ। त्यही भएको हुनाले जुन बेलामा यही ठाउँबाट हामीले, म अखिल नेपाल किसान महासङ्घको एउटा कार्यकर्ताको नाताले हामीले यही ठाउँ र यही थलोबाट आजभन्दा 14 वर्ष पहिला धान रोपाइँको सुरु गऱ्यौँ। अहिले नेपाल सरकारले धान दिवस मनाउने 15 गतेलाई तय गरेको छ। हामी किसान महासङ्घका मान्छेले चाहिँ देशभरिका किसानहरूलाई उत्साह दिन, एउटा संस्कृतिको जगेर्ना गर्न, हाम्रो परम्परा नभुलियोस् भनेर चाहिँ हामीले चाहिँ यो गाउँमा पनि गर्थ्यौँ, आज सहरमा पनि गरिरहेका छौँ र अब आधुनिक ढङ्गले खेती प्रवृत्ति गर्ने बेलामा पनि यो परम्परा जोगाइरहनुपर्छ भन्ने मान्यता छ। त्यही भएको हुनाले हामी बाउसे गरेका छौँ, हलो जोतेका छौँ, कोटालो खनेका छौँ, धान रोपेका छौँ। यो वास्तवमा नेपाली जनता, श्रमजीवी सबै किसानहरूले आफ्नो ठाउँबाट श्रमप्रति आस्था जागोस्, र देशलाई सबल बनाउनको निम्ति मुख्य भूमिका खेलियोस् भनेर यो सुरु गरिएको र यो निरन्तर भइरहनेछ।
साता 15 दिन काम गरेर वर्षभर खाने बाली लगाउन कामको मिचो भएकाले वास्तवमा सबै कृषकका लागि असारको 15 को महत्त्व हुन्छ। लासलाई एकछिन घुम्ले छोपेर भए पनि असारे बेल छोप्नु पर्दछ भन्ने बुढापाकाको भनाइले पनि यसको महत्त्व दर्शाउँछ। त्यस्तै असारमा डुल्ने पजनीमा भुल्ने अर्थात् असारमा काम गर्ने बेलामा त्यसै डुल्ने र सरकारको काम इमान्दारीपूर्वक नगरी पदोन्नति अर्थात् पजनीमा नपर्ने व्यक्तिले गरी खाँदैन भन्ने बुढापाकाको अर्को उखानले पनि असारको महत्त्वलाई पुष्टि गर्दछ। रोपाइँ कार्य मुलुकको सामाजिक, धार्मिक र सांस्कृतिक पक्षसँग पनि निकट रूपमा जोडिएको छ। रोपाइँको पहिलो दिन देवतालाई बिउ चढाई भरिपूर्णका लागि अन्नपूर्णको आराधना गरी रोपाइँको श्री गणेश गरिन्छ। रोपाइँमा धेरै खेतालाको आवश्यक पर्ने भएकाले गाउँघरमा पालै पालो पर्वद्वारा रोपाइँ गरिने भएकाले यसले सामाजिक एकता र सद्भाव बढाउन पनि ठूलो टेवा पुर्याउँदै आएको छ। कतै कतै ठूला खेती भएकाले रोपाइँ गर्दा बेठी लगाउने अर्थात् पञ्चबाजा बजाई नाचगान गर्ने, भोज खुवाउने तथा खेतालाहरूलाई मसला र रुमाल बाँड्ने पनि प्रचलन छ।
Namaste, welcome to News 24 Television.
Namaste.
Where are you from?
I'm from the UK.
What is your name?
Lawrence.
So have you seen this scenario just right now? So what do you feel?
Yeah, it's just got here.
What do you feel? Can you tell me something about it?
It's amazing. Lots of people having a good time, celebrating the tradition of farming in Nepal. I don't know a lot about it, but I get the impression it's to signify the starting of the rice season. And I will be soon going down to join them and plant some rice.
So do you do farming in your country?
Yeah, we have farming, yeah.
So what kind of farming you are doing?
Not like this, not so joyous, and not all the festivals.
Okay. So you enjoying with it?
Pardon?
Are you enjoying with it?
Yeah, it's fantastic. I mean, just got here, but I'm looking forward to joining in, and having a good time.
Okay, thank you for your time.
Thank you, namaste, thank you.
Namaste. र त्यही दृश्य यो पछाडिपट्टि देख्नुहुन्छ, यहाँ पञ्चबाजा बजाएको छ, यहाँ थुप्रै रोपारहरू छन् जो खेत रोपिरहेका छन्, बाउसेहरू पनि छन् जो बाउसे गइरहेका छन्, खेत सम्हाइरहेका छन्। टन्न पानी छ खेतमा, हिलो छ। यहाँ हर्षोल्लासका साथ कृषकहरू यो खेत रोप्नका लागि तमतयार देखिन्छन्। यहाँ अलिकति तलपट्टि धेरै रोपारहरू छन् जो खेत रोपिरहेका छन्। असार 15बाट नेपालमा असार 15बाट धान खेती गर्ने पर्वको रूपमा लिइन्छ र असार 15लाई धान दिवस भनेर सरकारले मनाउँदै आइरहेको पनि छ। र यो धान दिवसको आफ्नै महत्त्व छ। कृषकहरू धान खेती गर्दा आफ्नै खेतमा, आफ्नै खेतबारीमा पानी कुलोबाट पानी लगाएर धान खेती गर्नुको यसको विशेषता र यसको महत्त्व बेग्लै छ दर्शकवृन्द। र यतिखेर म बाँसबारीको एउटा अलिकति थोरै तल छु, बाँसबारीभन्दा तल, र त्यहाँ केही खेतहरू छन् जो आवास भइसकेको छैनन् र काठमाडौँ केही समयमा काठमाडौँ बस्ती बस्दै जाँदै गर्दा यी खेतहरू एउटा इतिहासमा मात्र सीमित हुनेछन्। यद्यपि तैपनि बाँकी रहेका खेतहरूमा कृषकहरूले चाहिँ असार 15 जगेर्ना गर्नुपर्छ, यो चाहिँ हाम्रो देशको एउटा पर्व हो, कृषकहरूको ठुलो पर्व हो भन्दै यहाँ खेत रोपाइँ गरिएको छ। खेत रोपाइँ पञ्चेबाजाको साथमा नेपाली धार्मिक तथा सांस्कृतिक महत्त्व झल्कने पञ्चेबाजा सहित यहाँ खेत रोपाइँ गरिरहेको छ र खेत रोपाइँले आफ्नै विशेष महत्त्व राख्छ। असार 15मा दही चिउरा खाएर खेत रोपाइँ सुरु गर्ने गरिन्छ। दही चिउराले चाहिँ आफ्नो शरीरमा स्फूर्ति बढाउने र असार महिनाभरि काम गर्नका लागि एउटा छुट्टै ऊर्जा थप्ने हुनाले पनि दही चिउरा खाँदै असार 15 मनाएर खेतमा चाहिँ धान रोप्ने गर्ने गरिन्छ। दर्शकवृन्द, नेपालका थुप्रै भूभागमा धान खेती हुन्छ। समुद्र सतहबाट 70 मिटर अग्लो रहेको झापाको किसाना कलामदेखि हुम्लासम्ममा धान खेती गरिन्छ। त्यति मात्र होइन, पहाडका थुप्रै फोक्टाहरूमा धान खेती गरिन्छ। त्यस्तै गरी तराईका फाँटहरूमा पनि धान खेती गरिन्छ र हिमाली क्षेत्र पनि कुनै कतै ठाउँमा धान खेती गर्ने गरिन्छ। धान खेतीको यस्तो विशेषता छ कि धान खेतीले एउटा कृषकलाई ऊर्जा थप्छ। कृषकलाई धान खेतीमा लाग्दै गर्दा कृषकले आफ्नै बारीमा आफ्नै खेतमा उब्जाएका धान मक्सिरमा भित्र्याउँदा अर्कै आनन्द मानेका छन् र असारलाई धान खेतीको लागि विशेष महिनाको रूपमा मानिन्छ। र थुप्रै कृषकहरू जो नेपाल कृषि प्रधान देश हो र यहाँका 80% भन्दा बढी आम नागरिकहरू कृषि पेसामा आधारित छन् र उनीहरूले आफ्नो पेसालाई अँगाल्दै आइरहेका छन्। र अहिले अलिकति विडम्बनाको कुरा, दुःखको कुरा के छ भने अहिलेका युवा जमातहरू जो थुप्रै युवाहरू छन् उनीहरूलाई हामीले कृषि पेसामा संलग्न गराउन सकिएको छैन, उनीहरूलाई कृषि पेसाप्रति त्यति महत्त्व जागिरहेको छैन। यसका लागि पनि अब हामीले छुट्टै विशेष पहल गर्नुपर्छ र अबका नयाँ पुस्ताहरू जो युवाहरू छन् उनीहरूलाई पनि कृषि पेसामा आधारित गराई अब कृषि पेसाको महत्त्व आफ्नै बारीमा आफ्नै खेतमा उमारेका अन्नबालीहरूको महत्त्वको बारेमा प्रस्ट्याउनु जरुरी छ र नेपाललाई अझ विशेष गरी कृषि प्रधान देशको रूपमा विश्व सामु चिनाउन पहल गर्नुपर्छ। क्यामेरा पर्सन मदन सापकोटाका साथ टिभी जर्नलिस्ट यादव देवकोटा, काठमाडौँ।